अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि सम्झौतालाई लिएर नेपालमा विभिन्न तर्क वितर्क चलिरहेका छन्। कोही भनिरहेका छन् एमसिसीले नेपालीको भाग्य लिएर आउँदैछ। कोही औंला उठाउँदै भन्दैछन् एमसिसि नेपालको लागि दुर्भाग्य हुनेछ। तर विरोधका लागि अघि सारिएका कतिपय तर्कहरू यसरी बहकिएका छन्, मानौ एमसिसि लागू भए मुलुक सिरिया र इराक जस्तो हुन्छ। अमेरिकी सेनाले आएर नेपालमा अड्डा जमाउँछन्। लिपुलेखमा भारतीय सेनाले जस्तै नेपालमा अमेरिकी सेना क्याम्प खडा गरेर बस्छन्। यति मात्रै होइन, कतिपयले पाल्पाको नुवाकोट डाँडामा क्षेप्यास्त्र प्रणाली जोडेर मिसाइल हान्ने अमेरिकी योजना समेत भनेका छन्। एमसिसीको विरोध गरिरहेकाहरूले यसलाई अमेरिकाको सैन्य रणनीति इन्डो प्यासिफिकसँग जोडेर व्याख्या गरिरहेका छन्। यसलाई राष्ट्रियता नै धरापमा पार्ने परियोजनाका रूपमा अर्थ्याउनेहरू पनि छन्। कतिपयले चाहिँ एमसिसीलाई विशुद्ध आर्थिक कार्यक्रम भएको दावी गरेका छन्। मध्यमार्गी मत राख्नेहरूले परियोजना लागू हुनुपूर्व अमेरिकासँग केही कुराको प्रतिबद्धता माग्नुपर्नेमा जोड दिएका छन्। वास्तवमा एमसिसि के हो त? यसका सम्बन्धमा सामाजिक सञ्जालदेखि चोक चौतारा चिया पसलमा भइरहेका तर्क कति सत्य हुन्, कति भ्रम हुन्? एमसिसि परियाेजना कार्यान्वयन हुँदा नेपाललाई फाइदा वा घाटा के हुन्छ? यसका सबल र दुर्बल पक्षहरू के के हुन्? यो अहिले सर्वत्र चासोको विषय बनेको छ। नमस्कार, म हुँ मिलन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सिर्जना टिभी। यस भिडियोमा एमसिसीसँग जोडिएर यिनै विविध विषयको जानकारी साथै केही हदसम्म तपाईँको कौतूहलता मेटाउने प्रयास गर्दैछु। भिडियो पुरा हेर्नुहोला। विकासोन्मुख देशहरूलाई अनुदान मार्फत आर्थिक विकास एवं गरिबी न्यूनीकरणका लागि सहायता प्रदान गर्ने उद्देश्यले अमेरिकी कङ्ग्रेसले जनवरी 2004मा एमसिसि स्थापना गरेको थियो। यस अन्तर्गत सञ्चालन हुने परियोजनाहरू सिधै अमेरिकी प्रशासन अन्तर्गत हुन्छन्। नेपालसहित 50 भन्दा बढी देशमा एमसिसि अन्तर्गतका परियोजना सञ्चालनमा छन्। 2 दर्जनभन्दा बढी मुलुकमा परियोजनाहरू लागू भइसकेको अवस्था छ। एमसिसि अन्तर्गतका परियोजना अफ्रिकादेखि युरोपेली मुलुकसम्म सञ्चालनमा छन्। नेपालमा ऊर्जा व्यापारलाई सहजीकरण गरी तथा नेपालको विद्युत ग्रिडमा विद्युत आपूर्तिको उपलब्धता तथा स्थिरतामा सुधार गरी विद्युतको उपभोग वृद्धि गर्ने र रणनीतिक सडक सञ्जालमा सडकको गुणस्तर कायम राख्ने उद्देश्यले एमसिसि परियोजना लागू गर्न लागि हो। यो अमेरिकाले लैजाऊ भनेर दिएको होइन, नेपाल सरकारले मागेको हो। प्रक्रिया अनुसार अमेरिकाले छनौट गरी नेपाललाई दिएको हो। अब सामाजिक सञ्जालमा भाइरल भएको सम्झौताका 5 बुँदाबारे चर्चा गरौँ। सामाजिक सञ्जाल प्रयोगकर्ता मध्ये अधिकांशले यिनै बुँदाहरूलाई आधार मानेर एमसिसीको विरोध गरिरहेको पाइएको छ। विवादित बुँदा नम्बर 1, सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ। यो बुँदामा नेपालले चिन्ता गर्नुपर्ने खालको घाटा केही छैन। यो भनेको ट्रान्समिसन लाइनको डिजाइनको कपिराइट हो। यसबाट के बौद्धिक सम्पत्ति उत्पादन हुन्छ र? भइहाले पनि बौद्धिक सम्पत्ति उत्पादककै हुन्छ भन्ने विश्वव्यापी मान्यता नै हो। विवादित बुँदा नम्बर 2, परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ। पुरै सम्झौता पत्र नपढेकाले यति मात्रै देख्दा पत्याउनु स्वाभाविक हो, तर सेक्सन 3.8 को कलाई पुरै पढ्ने हो भने लेखा परीक्षणमा नेपालको भूमिका नै छैन भन्ने प्रचार सरासर गलत हो। सम्झौतामा स्पष्ट रूपमा भनिएको छ, नेपालले आफ्नो हिसाबले लेखा परीक्षण गराउन सक्छ। त्यस्तै विवादित बुँदा नम्बर 3, अमेरिकाले चाहेमा कुनै पनि बेला परियोजनाबाट हात झिक्न सक्छ, तर नेपालले चाहेर पनि सक्दैन भनिएको छ। यो कुरा पनि पूर्ण रूपमा सत्य होइन। सम्झौताको धारा 5 को दफा 5.1 कमा यस्तो लेखिएको छ, एक पक्षले अर्को पक्षलाई 30 दिनको लिखित पूर्व सूचना दिई पूर्ण रूपमा बिना कुनै कारण यो सम्झौता अन्त्य गर्न सक्नेछ। एमसिसीले सरकारलाई 30 दिनको लिखित पूर्व सूचना दिई आंशिक रूपमा बिना कुनै कारण यो सम्झौता वा एमसिसी वित्तीय व्यवस्था अन्त्य गर्न सक्नेछ। पहिलो वाक्यांशबाट प्रष्ट हुन्छ कि एमसिसी वा नेपाल सरकार दुवैले चाहेमा कुनै कारण नदेखाई सम्झौता रद्द गर्न सक्छन्। यस बुँदाले बराबरीको सिद्धान्त अङ्गीकार गरेको देखिन्छ। यद्यपि एमसिसीले सम्झौता रद्द गर्ने कुरालाई दोस्रो वाक्यांशमा पुनः दोहोर्याएको छ। उक्त बुँदा अनुसार नेपाल सरकारले पूर्ण रूपमा मात्र खारेज गर्न सक्छ, तर एमसिसीले चाहेमा आंशिक रूपमा पनि खारेज गर्न सक्छ। त्यस्तै विवादित बुँदा नम्बर 4, सम्झौता कार्यान्वयनका क्रममा नेपालको कानुन र सम्झौताका प्रावधान बाजिएमा त्यसमा नेपालको कानुन निष्क्रिय हुनेछ। यसमा धेरैको आपत्ति छ कि एमसिसी नेपालको कानुनभन्दा माथि कसरी हुन सक्छ। यो प्रश्न जायज हो, तर सम्झौतामा उल्लेख भएको वास्तविकतालाई नकार्न हुँदैन। सामाजिक सञ्जालमा भनिए जस्तो नेपालको पुरानो कानुन नमान्ने होइन, सम्झौता लागू भए पछाडि बन्ने कानुन नलाग्ने हो। अहिले भइरहेका नेपालका कानुन नमान्ने भन्ने बुँदा सम्झौतामा कहीँ कतै छैन। नेपालमा सङ्घीय र प्रान्तीय कानुन निर्माण हुने क्रम जारी रहेकाले यो सम्झौतापछि निर्माण हुने कानुन सम्झौता विरोधी बने भने त्यो नयाँ कानुन होइन, सम्झौता हाबी हुन्छ भनिएको हो। त्यस्तै विवादित बुँदा नम्बर 5, एमसिसीको अनुमति बिना नेपालले आयोजनामा आफ्ना सरकारी निकायलाई संलग्न गराउन सक्दैन भन्ने छ। तर सम्झौता अनुसार सरकारले एमसिसीको लिखित रूपमा पूर्व स्वीकृति लिई परियोजना तथा परियोजनाका क्रियाकलापहरूको कार्यान्वयनको व्यवस्थापन गर्ने, स्रोतको विनियोजन गर्ने तथा खरिद व्यवस्थापन गर्ने लगायतका सरकारको कार्यक्रम पर्यवेक्षण, व्यवस्थापन र कार्यान्वयन गर्ने अधिकार तथा दायित्व प्राप्त गर्न तथा कार्यक्रम कार्यान्वयन गर्ने उत्तरदायित्व भएको नेपालको मन्त्री परिषदद्वारा जारी गरिएको गठन आदेशको माध्यमबाट स्थापित हुने एउटा निकाय तोक्नेछ। सो निकायलाई यसमा एमसिए नेपाल भनी सम्बोधन गरिनेछ र एमसिए नेपाललाई सरकारको तर्फबाट कार्यक्रम सम्बन्धी क्रियाकलापका सम्बन्धमा सम्पूर्ण कार्य गर्ने अख्तियारी हुनेछ भनिएको छ। आफ्ना निकायलाई खटाउन नेपाल सरकारले एमसिसीलाई सोध्नुपर्ने शर्त अलिक झन्झटिलो र असुहाउँदो लागे पनि हामीले भुल्न हुँदैन। हाम्रा सरकारी निकायको काम गर्ने शैलीका कारण धेरै आयोजना अलपत्र परेका छन्। हामी कहाँ योग्यता नै नभएकाहरूलाई नियुक्त गर्ने प्रवृत्ति छ। अब यस्तो बहुवर्षीय आयोजना पनि अयोग्यलाई नै राख्ने कुरा त हुन्न होला। योग्य व्यक्ति नियुक्ति गरी परियोजनामा सफल बनाउने उद्देश्यले नै यस्तो शर्त राखिएको बुझ्न सकिन्छ। त्यस्तै विरोध जनाइएको अर्को बुँदा हो बुँदा नम्बर 6, एमसिसीमा उल्लेखित कुनै पनि परियोजनामा नेपालले भारतको पूर्व स्वीकृति लिनुपर्नेछ भनिएको छ। धेरैले यो शर्तमा आपत्ति जनाएका छन्। यसमा आपत्ति जनाउनु पर्ने कारण नै छैन। यो सम्झौता सडक र विद्युत प्रसारण लाइन निर्माणको विषयसँग सम्बन्धित छ। नेपालले बुटवलदेखि बुटवल गोरखपुर प्रसारण लाइन बनाउँदा भारतसँग पूर्व सहमति लिनुपर्ने सम्झौतामा उल्लेख छ। नेपालले बनाउने भनेको प्रसारण लाइन भारतीय सीमासम्म जोडिने मात्र नभई भारतमा आपूर्ति गर्ने योजना पनि हो। त्यसैले भारतसँग पूर्व स्वीकृति लिनुपर्ने कुरा नेपालको अहितमा हुँदै होइन, तर यहाँ अन्य परियोजनामा समेत भारतको पूर्व स्वीकृति लिनुपर्ने भनेर हल्ला फैलाइँदैछ, जुन भ्रम मात्र हो। सामाजिक सञ्जालमा फैलिएका केही बुँदाको वास्तविकतापछि अब सबैभन्दा बढी चिन्ता जनाइएको विषय अर्थात् एमसिसी इन्डो पेसिफिक स्ट्र्याटेजी आइपिएस को अङ्ग हो भन्ने तर्कबारे चर्चा गरौँ। एमसिसीसँग भएको सम्झौताको आलोचना गरिरहेकाहरू एमसिसीको सम्बन्ध प्रत्यक्ष आइपिएससँग रहेको दावी गर्छन्। यसको मुख्य उद्देश्य चीनको बेल्ट एन्ड रोड पहललाई रोक्ने प्रयोजनका लागि अमेरिकी आर्थिक सहयोग विभिन्न देशमा भित्र्याउने एउटा पद्धतिको निर्माण गर्नु रहेको उनीहरूको बुझाइ छ। तर सम्झौतामा कतै पनि एमसिसी आइपिएसको अङ्ग भएको उल्लेख छैन। यति मात्रै होइन, सम्झौतामा आइपिएस भन्ने शब्द नै छैन। डकुमेन्ट्स मात्रै हेरेर भन्ने हो भने आइपिएसको अङ्ग भन्ने तर्क पूर्ण आधारहीन छ।
त्यस्तै हाम्रो छिमेकी चीन रिसाउने हो कि भन्ने आशंका गर्नेहरू पनि छन्। अमेरिकाको इन्डो पेसिफिक रणनीति चीनको बेल्ट एन्ड रोड इनिसिएटिभको काउन्टरमा ल्याइएको ठानिन्छ। नेपालमा एमसिसि लागू गर्दा चीन रिसाउँछ र उसले दिँदै आएको सहयोग बन्द गर्छ भन्ने तर्क पनि गरिँदैछ। तर चीन आफैले स्पष्ट पारिसकेको छ कि नेपालले कुनै पनि मुलुकसँग सम्झौता गरी आफूलाई माथि लैजान सक्छ। केही दिनअघि चिनिया दूतावासमा आयोजित पत्रकार सम्मेलनमा नेपालका लागि चीनकी राजदूत हौ यान्चीले नेपालले अमेरिकाको सहयोग लिँदा चीनलाई कुनै आपत्ति नहुने स्पष्ट पारिसकेकी छिन्। त्यसो भने एमसिसि संसदबाट किन पारित गर्ने भन्ने प्रश्न उठ्न सक्छ। यसको कारण चाहिँ यस्तो रहेको छ। नेपालले अहिलेसम्म पाएको सहयोगमा यो सबैभन्दा ठूलो आयोजना हो। कतिपयले प्रश्न गरेका छन् संसदमा किन लैजानु पर्यो, तर नलगेको भए पनि प्रश्न त उठ्थ्यो नै, त्यति ठूलो आयोजना संसदमा नलगी खुसखुस किन गरियो भनेर। हालै मात्र यति होल्डिङ्सबारे विवाद सेलाएको छैन। यस्तो ठूलो प्रकृतिको सहयोग आउँछ भन्ने संसदमा लगेकै राम्रो हुन्छ। 50 करोड डलरको अभूतपूर्व अनुदान अरूले पनि दिन्छन् भने संसदलाई जानकारी दिँदा के फरक पर्छ? अर्थशास्त्री डाक्टर डिलीराज खनाल प्रश्न गर्नुहुन्छ। संसदमा लानु भनेको अनुमोदनका लागि मात्र होइन, त्यहाँ समर्थन तथा जानकारीका लागि पनि हुन्छ। अब कुरा गरौँ एमसिसीको सबैभन्दा महत्त्वपूर्ण दुविधा, के अमेरिकी सेना नेपाल आएर बस्छ, के यो सम्भव छ त भन्ने विषयमा। कतिपयले हल्ला गरिरहेका छन् लेपुलेकमा भारतीय सेना जस्तै अमेरिकाले अमेरिकी सेना ल्याएर राख्छ। यो सबैभन्दा हावादारी कुरा हो। सम्झौतामा कहीँ कतै अमेरिकी सेना नेपाल आएर बस्ने कुरा उल्लेख छैन। नेपालले एमसिसि नेपालको स्थापना गरिसकेको छ। यसको अर्थ हो परियोजनाको कार्यान्वयन नेपालले नै गर्छ। कतिपयले एमसिसि लागू भए मुलुक इराक र सिरिया जस्तै हुने अफवाह फैलाइरहेका छन्। यो कुतर्क हो। इराक र सिरियामा अमेरिकाको सामरिक महत्त्व छ, उनीहरूबीच सैन्य सम्झौता छ। एमसिसि सैन्य सम्झौता होइन। त्यसो भए एमसिसि परियोजनाबाट श्रीलङ्का किन पछाडि सर्यो त भन्ने प्रश्न पनि उठ्न सक्छ। कतिपयले एमसिसीमा अमेरिकाको स्वार्थ रहेकाले श्रीलङ्काले परियोजना बहिष्कार गरेको तर्क गरिरहेका छन्। श्रीलङ्काले परियोजना बहिष्कार गरेको होइन, एमसिसि अन्तर्गतको विकास अनुदान तत्कालका लागि रोक्ने निर्णय मात्रै गरेको हो। प्रधानमन्त्री महिन्द्रा राजपाक्सेले एमसिसी बारे विस्तृत अध्ययन गर्न विशेष समिति गठन गरेका छन्। त्यहाँ 29 अक्टोबर 2017 मा मन्त्री परिषदले अमेरिकासँग सम्झौता गरी अनुदान लिने निर्णय गरेको थियो। तर प्रधानमन्त्री राजपाक्सेले अध्ययन समितिको सिफारिस नआउन्जेलका लागि उक्त निर्णय स्थगित गरेका छन् र नेपाललाई जस्तो यो अनुदान स्वीकार गर्न श्रीलङ्कालाई सजिलो छैन। ऊ धेरै सम्झौताले चीनसँग बाँधिएको पनि छ। अन्तमा एमसिसि परियोजनाबाट नेपाललाई हुन सक्ने फाइदा र बेफाइदाको बारेमा चर्चा गरौँ। पहिले एमसिसीका फाइदाहरूको कुरा गरौँ। अमेरिकी सरकारले करिब 55 अर्ब रुपियाँ अनुदान दिने सम्झौता गरेको छ। 13 अर्ब रुपियाँ नेपाल सरकारले लगानी गर्छ। दुवै जोडेर करिब 70 अर्ब रुपियाँ यसमा लगानी हुँदैछ। यो नेपालको सबैभन्दा ठूलो आयोजना हो। मुख्यतः प्रसारण लाइन र सब स्टेसनमा नेपालले ठूलो फाइदा लिन सक्छ। सुनकोशीदेखि मर्स्याङ्दी, त्रिशुली र कालीगण्डकी लगायतका चारवटा मुख्य नदीहरूको यसबाट बिजुली प्रसारण हुन्छ। काठमाडौँ लगायतका सबै लोड सेन्टरमा यसले बिजुली लैजान्छ। बढी भएको बिजुली भारतमा बेच्नका लागि पनि यो प्रसारण लाइनले सहयोग गर्छ। यसको क्षमता 3900 मेगावाट हो। नेपालमा अहिले 10 देखि 11 मेगावाट बिजुली छ भने एउटै लाइनले 3000 मेगावाट बोक्छ। ढल्केबर मुजफ्फरपुर भन्दा तेब्बर छ। यसबाट 2 करोड 30 लाख मान्छे लाभान्वित हुन्छन्। एमसिसि अन्तर्गत स्तरोन्नति हुने सडकबाट मात्र 10 लाख जनताले फाइदा लिन सक्छन्। 55 अर्ब रुपियाँ ऋण लिने हो भने यसको ब्याज तिर्नै हम्मे हम्मे हुन्छ। यो अनुदान हो। अर्कातिर नेपाल आफैले अघि बढाएका परियोजनामा विवाद, भ्रष्टाचार धेरै हुने गरेको कुरा घाम जस्तै छर्लङ्ग छ। हामी कसैलाई ऋण दिँदैछौँ भने त सोध्छौँ किन लिइरहेका छौ, के गर्छौ यो पैसाले भनेर। अब अनुदान दिने कुरा हो। अमेरिका यसको प्रभावकारितामा सचेत हुने कुरामा अन्यथा लिन हुँदैन। नेपालका लागि एमसिसि सहयोग अहिलेसम्मकै सबैभन्दा ठूलो सहयोग हो। हाम्रो वार्षिक बजेट 13 खर्ब रुपियाँ छ। यस्तोमा 55 अर्ब रुपियाँ अनुदान भनेको चान्चुने कुरा होइन। एमसिसि परियोजना सफलतापूर्वक कार्यान्वयन गर्दा नेपालले बिजुली बेच्ने मात्रै होइन, दात्री निकाय र विदेशी लगानीकर्ताको मन पनि जित्नेछ। अब कुरा गरौँ एमसिसि फर्केर गएको खण्डमा नेपाललाई के के घाटा हुन्छ भन्ने बारेमा। एमसिसि सम्झौताका फ्याक्ट चेक गर्दा वास्तविकतालाई गौण बनाई नभएका विषयलाई प्रधान बनाउँदा सामाजिक सञ्जालमा एमसिसीलाई अतिरञ्जित बनाइएको छ। यसको अर्थ एमसिसि र नेपालबीच भएको सम्झौता कमजोरी रहित छ भन्न खोजिएको होइन। जस्तो कि अमेरिकाले बदनियत राखेमा अमेरिकाले चाहेको खण्डमा परियोजना रद्द गर्न सक्छ भन्ने बुँदामा उसले खेल्न पनि सक्छ। यसप्रति सरकार सचेत हुनुपर्ने विज्ञहरूको सुझाव छ। यद्यपि यसलाई संशोधन गरेर वा आपसी समझदारीका आधारमा परियोजना अघि बढाउन सके राम्रो हुन्छ। एमसिसि विवाद लम्बिरहे अमेरिकाले आफै यो सहयोग फिर्ता लैजाने खतरा पनि छ। यसो भयो भने अनुदानमा पाएको 55 अर्ब रुपियाँ मात्रै गुम्दैन, नेपालबारे अत्यन्तै नकारात्मक धारणा अन्तर्राष्ट्रिय समुदाय दात्री निकायमा जानेछ। वार्षिक बजेटको बढी हिस्सा अन्तर्राष्ट्रिय ऋण र सहयोगमा निर्भर रहेको मुलुकका लागि यो निकै ठूलो घाटा हुन जान्छ। योजनाअनुसार काम भए मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि नेपाल कम्प्याक्टको औपचारिक कार्यान्वयन 16 असार 2077 देखि हुनेछ, तर यसअघि पूरा गर्नुपर्ने 6 पूर्व शर्तहरू छन्। तीमध्ये नेपाल भारत सीमापार प्रसारण लाइन निर्माणका सम्बन्धमा भारतसँग गर्नुपर्ने सम्झौतासहित 4 पूर्व शर्तहरू पूरा भइसकेका छन्। अब कम्प्याक्टको संसदीय अनुमोदन र आयोजना क्षेत्रमा पहुँच गरी 2 पूर्व शर्तहरू पूरा गर्न बाँकी छन्। यी शर्त पूरा नभए नेपालले चाहेर पनि अमेरिकाले परियोजना फिर्ता लैजाने निश्चित छ। हस् त यो भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। बिदा दिनुहोस्। नमस्ते।